नमस्ते। अहिले हामी कुआलालम्पुरबाट झन्डै 25 किलोमिटर टाढा पुत्रजया भन्ने सहरमा आइपुगेका छौँ। यो पुत्रजया सहर इस्लामिक र मौसिक आर्किटेक्चरको कम्बिनेसनबाट यो सहर तयार भएको छ। कुआलालम्पुर एउटा मेट्रोपोलिटन सिटी जो राजधानी हो भने यो पुत्रजया चाहिँ प्रशासनिक राजधानी हो। मबाट पछाडि देखिराख्नु भएको जुन डोम आकारको जुन बिल्डिङ छ त्यो prime minister, deputy prime minister र मिनिस्टर अनि डिपुटी मिनिस्टरहरूको कार्यालय अफिस हो। मेरो पछाडि यो कार्यक्रम नमस्तेले आदर भाव, सद्भाव, शान्तिको सन्देश बोकेर विकसित देशहरूबाट केही सिकेर आफ्नो देशको दर्शकहरूलाई रमाइलो दृश्यहरू हामी देखाउन चाहन्छौँ। नमस्ते कार्यक्रमबाट म सुमन रिमालको स्वागत छ। IT विश्वमा आइटीको जसरी जसरी विकास भइरहेको छ त्यसरी नै रेमिटेन्सको पनि विकास भइरहेको छ। र आजभन्दा 20 वर्षभन्दा पहिला काठमाडौँको ठमेलको ओसो टुर्स एन्ड ट्राभलबाट, ट्राभल बिजनेसबाट सुरुवात गर्नुभएको डिपी भट्टजनजी अहिले उहाँ प्रभु रेमिटेन्सको अहिले चेयरम्यान हुनुहुन्छ र उहाँ आज मलेसिया स्थित कुआलालम्पुरमा यो रेमिटेन्सको प्रमोसन गर्दै हुनुहुन्छ। अहिले उहाँसँग केही प्रश्न। रेमिटेन्स जुन अहिले कुआलालम्पुर स्थित यो जलान सलान ठाउँमा छ कि
र नेपाल सम्बन्धी कारोबार गर्ने क्रममा हामीले वेब बेस्ड सफ्टवेयर हामीले आफ्नै आफ्नै तयारी गरेका छौँ।
Now, after 35 kilometers away from the KL station, now we are in the northern part of Malaysia. So this is also a Grand Paradise Group's hotel. Thank you. Hello, good morning. Good morning. How are you? How many rooms do you have here?
32 rooms.
32 rooms. Okay. Can I see one room, please?
Yes.
This is...
This is
Okay, please. Okay, thank you. Grand Hotels, Highway Hotels. This is situated in Rawang, 25 kilometers away from the KL Center. And one of the rooms we are watching here is a well, you know, oh, it's cool. It's very nice, excellent. This is our toilet here. This is okay. This is drawer cabinet. Look, it's a really fantastic. Okay. It's a pleasure. Your mind freshness pictures here in a frame, and you know, pillow is very soft. Oh, right.
But yeah, we have.
I opened it already. So as a family rooms. This is a family sharing rooms. Okay, so these rooms for. These rooms for parents. Lots of families come here in the weekend with their children for, you know, this is Highway Grand Paradise Hotel. मलेसियाको यो कुआलालम्पुर सहर जहाँ विश्वको टप टावर छ, twin tower, 475 meter high. तर कुआलालम्पुर सहर मात्र ठुलो सहर होइन। यहाँ मलेसियामा लङ्कावी सहर छ, पेनाङ भन्ने सहर छ, कोटा सहर छ, कुमिङ, कुआलालम्पुर जस्तै किसिमको धेरै सहरहरू छ र नेपाली हाम्रा कामदार नेपालीहरू धेरै ठाउँमा छरिएर बसेको छन्। जस्तो कोलालमपुर त भए नै, बाटु पहत, जोहर बहरू, इपो, मेलका, पेनाङ लगायत त्यतातिर पनि छरिएर बसेको छ। र आइएमई को यो कोलालमपुर बाहेक अन्य ठाउँमा पनि ब्रान्च अफिस छ, जस्तो बाटु पहतमा छ, जोहर बहरूमा छ, पेनाङ भन्ने सहरमा छ र इपो भन्ने सहरमा छ र मेलका भन्ने सहरमा छ। र हाम्रा दाजुभाइहरू जुन जुन सहरमा काम गर्नुहुन्छ त्यही त्यही सहरबाट नेपालमा पैसा आफूले काम गरेको पारिश्रमिकता नेपालमा पठाउन सक्छ। र तपाईँहरूले आफ्नो परिवार यदि कोलालमपुरमा आउनुभएको छ अथवा मलेसियामा आउनुभएको छ भने र कुन सहरमा बसेका छन् उहाँहरू, त्यो आफूले जानकारी लिन हासिल गर्न महत्त्वपूर्ण छ। यसै सिलसिलामा आइएमएमा आउनुभएका नेपाली कामदार दाजुभाइ हुनुहुन्छ, उहाँसँग एक दुईवटा प्रश्न सोध्न चाहन्छु। तपाईँले तितो सत्य हेर्नुभएको छ?
हजुर,
यो हाम्रो कलाकारहरू कतिको मनपर्छ तपाईँलाई?
धेरै धेरै मनपर्छ उहाँहरूको त्यो कलाकारिता हेर्दाखेरि एकदमै मनपर्छ कि रमाइलो लाग्छ, टाइम गएको थाहै हुँदैन।
धेरै मनपर्छ, रमाइलो लाग्छ।
झन् हेरौँ हेरौँ।
तपाईँले यहाँ सिडीमा हेर्नुभएको छ कि टेलिभिजनमा हेर्नुभएको छ?
हजुर, नेपालमा टेलिभिजनकै कार्यक्रममा हेरेको र हेर्दाखेरि सकिँदाखेरि टाइम गएको थाहै पाइँदैन।
ए, उसो भए तपाईँ कोलालमपुरमा आउनुभएको धेरै समय भएको छैन,
होइन, कोलालमपुरमा आएको त भयो 5 वर्ष हुन आँट्यो, चलिरहेको छ।
5 वर्ष भएदेखि चलिरहेको छ।
हजुर,
तपाईँको परिवारलाई तपाईँ कुन सहरमा हुनुहुन्छ भन्ने कुरो कडानसँग थाहा छ कि छैन?
छ किटानसँग
किटानसँग कुन सहरमा र कुन ठेगानमा बस्नुहुन्छ भन्ने कुरो थाहा छ?
थाहा छ। हजुर, म अहिले मलेसियाको कोलालमपुर एरियाभित्र पर्ने सेलङ्गर जिल्लाको मतन पगार सुङ्गै बुलु क्षेत्रमा म बस्दछु।
भन्नुहोस् न।
झन् म मतन पगारको एमपी दुवामा मेरो होस्टेल छ, त्यहाँ फ्याक्ट्रीको नजिकै हाम्रो होस्टेल छ, त्यहाँ हामीहरू बस्छौँ।
उहाँले आफ्नो बसेको ठाउँ बताइहाल्नुभयो। यसरी नै आफ्नो परिवारबाट टेलिफोन मार्फत र इमेल मार्फत अथवा पत्र मार्फत आफ्नो श्रीमान कुन अफिसमा काम गर्नुभएको छ र कुन सहरमा बस्नुभएको छ र कुन आइएमई ब्रान्च अफिसबाट पैसा पठाउँदै हुनुहुन्छ र कोड नम्बर दिइएको 11 डिजिट नम्बर उहाँहरूबाट फोनबाट ध्यानपूर्वक सुनेर अनि नेपाल स्थित कुनै पनि ब्रान्चमा गएर त्यो कोड नम्बर दिनुहोस्, तपाईँहरूले पैसा प्राप्त गर्न सक्नुहुनेछ।
एउटा हामीहरूको चाहिँ फोटो खिच्नुपर्छ है पछि सँग उसलाई राखेर पाँचजना हामी त्यसको काम छ कि।
त्यही त।
यसो भन्यो नि हाम्रो भुवनजीलाई के भन्नु भने नि कि अब तपाईँलाई रिक्वेस्ट गरेको मैले, तपाईँ आउनु भएन होइन, त्यसलाई आनन्द कार्कीलाई भने आनन्द कार्की रेडी भइहाल्यो। र तपाईँले जति पनि काम गर्ने छ नि, रोमान्स होस् जे होस् जस्तो होस् सब आनन्द कार्कीले गर्दो रहेछ, हामीलाई ढुक्कै भयो। तपाईँ जस्तै मान्छे मैले चाहेको थिएँ होइन, तपाईँ जस्तै मान्छे मैले भेटेँ होइन आनन्द कार्की। त्यसले गर्दाखेरिमा चाहिँ हामीलाई खल्लो महसुस भएन, खालि त्यो बडी स्ट्रक्चर र अनुहारको अलिकति प्रब्लम पऱ्यो होइन। हुन त गीत त अब तपाईँ जस्तो सुपरस्टार त्यस्तै उसले पनि गीत राम्रो गाउँछ होइन, he is also star होइन।
तपाईँको त आज स्याटरडे हो, सन्डे हो, त्यस्तो रस मिटिङ, त्यस्तो एकदम डिस्टर्बेन्स त भएको छैन?
होइन, मेरो आज गल्फ थियो तर क्यान्सल गरिदियो।
Okay, thank you very much.
हेर्नुहोस् भुवन दाई, तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो। आज हाम्रो बिचमा हुनुभएको भए कस्तो रमाइलो थियो, तपाईँले चाहेको हरेक कुरा पुरा हुन्थ्यो यहाँ होइन। मलेसियामा हेर्नुहोस् सङ्गमजी म हामी दुईजना एकदम प्रोग्राम गरिरहेछौँ। भुवन दाई हेर्नुहोस्, सिङ्गापुरको त कुरै छोडौँ, यस्तो के के भयो अब तपाईँलाई त्यो पुरा डिटेलमा चाहिँ म आएर भन्छु होइन तपाईँलाई। र तपाईँले ठुलो गल्ती गर्नुभयो नआएर होइन। गर्लफ्रेन्ड भनेको जिन्दगीमा धेरै पाउँछ के, तर यस्तो मौका कहिले पाउँदैन, त्यसलाई याद गर्नु।
र अहिले हामी गेल्टिङ हाइल्यान्ड गइरहेका छौँ र यो गेल्टिङ हाइल्यान्डमा विश्वका विभिन्न देशहरूबाट टुरिस्टहरू आइरहेका छन् र हामी अब यहाँबाट केबल कार चढेर हामी गेल्टिङ हाइल्यान्ड पुग्नेछौँ। र अहिले हामी यहाँ 10 जना नेपालीहरू छौँ।
र तीमध्येमा 3 जना नेपाली यी मलेसियामै जन्मेकाहरू पनि हामीसँग संलग्न हुनुहुन्छ। हाम्रो बल बहादुर राणाजीको नेतृत्वमा आज हामी गेन्टिङ हाइल्यान्ड भ्रमणमा छौँ र हामी सबैजना हामी खुसी छौँ, रमाइलो गरिरहेका छौँ। आफ्नो यो रमाइलो क्षणमा तपाईँहरूलाई पनि हामी रमाइलो कार्यक्रममा सरिक गराउँदैछौँ। यो नमस्ते कार्यक्रममा तपाईँहरूलाई यो गेन्टिङ हाइल्यान्डमा हामी तपाईँहरूलाई विभिन्न रिक्रिएसन्स, रमाइला रमाइला त्यो लगभग लगभग जापान र अमेरिकाको।
मनोकामनामा केबल कार चढेर मान्छे दर्शन गर्न गए जस्तो हो नि।
त्यही त, त्यही गानी हो त्यो। हेर्नु त कस्तो राम्रो भित्र फुलहरू।
भिजुअल पुगेन भने टिकै खिचेर एडिट गरेर।
त्यो फुलहरू हेर्नु नि भित्तामा कस्तो राम्रो। ल हेर्नु त कस्तो राम्रो फुल त्यो। के फुल होला त्यो?
फुल होइन नि त, यत्रो प्लास्टिक भने।
ए भगवान्, तर फुल बनाएको भने क्या त्यो डेकोरेसन हेर्नु नि कस्तो राम्रो ज्ञान।
ल डेकोरेसन जेन्टिङ
उमेश दाइ यतापट्टि, उमेश दाइ, सुमन दाइ हेर्नु नि पछाडि।
यहाँ पछाडिबाट देखिहाल्छ नि।
इन्कम हुन्छ होला।
ल हाम्रो यात्रा चाहिँ नि आनन्द कार्की दाइसित मलेसियामा केबल कार चढेर जाँदैछौँ मनोकामनाको सम्झना गरेर। आनन्द दाइ,
अब यस्तो ऐतिहासिक ठाउँमा आयौँ। अब संसारमा धेरै ठाउँमा घुमेँ तर मलेसिया जस्तो राम्रो ठाउँ कहीँ देखिनँ र त्यसमा पनि हाम्रो बालाईले मलाई इन्भाइट गर्नुभयो र एउटा नेपालीको गडफादर उहाँले यस्तो माया गरेर बोलाउनु भयो होइन। उहाँले गर्दा नि आज यस्तो ऐतिहासिक ठाउँमा आउन पाएँ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु कलाकारहरूको तर्फबाट, हरेक नेपाली कलाकारको तर्फबाट।
यहाँ आएर
हाम्रो नेपालको आधा बजेट त यो सर्वेक्षण।
यो पनि प्राइभेट है।
र अब यस्तो अरू ठाउँमा